बिरालो गएको त भित्र त यार।
जुस बनाउँदैछ, जुस बनाउँदैछ हेर।
ल साथीहरू बिरालो हेर न यहाँ भित्रको, यहाँ मान्छे छैन यी, यसरी बिरालो नै यहाँ भित्र पस्यो यार।
जुम गर्नु
त यस्तो नि हुन्छ यार। पुरै ओमनीहरू पनि छ यहाँ पुरै सब। यिनीहरूको त हाम्रो जस्तो ढाका टोपी हुन्छ क्या, सबैले हेर्न सक्नुहुन्छ ढाका टोपी छ सबैको टाउकोमा होइन। हाम्रो चाहिँ अर्कै हुन्छ होइन, अब हाम्रो पालपाली ढाका टोपी हुन्छ होइन, अनि यहाँ चाहिँ अर्कै टाइपको हुन्छ ढाका टोपी। जस्तो बुढाहरूले पनि यङहरूले पनि सबैले ढाका टोपी लाउँछ क्या यस्तो।
400 400
400 400। त्यो चाहिँ लास्ट ठुलो बिच रहेछ क्या, बोट रहेछ क्या। ल साथीहरू यहाँ फुटबल पुरा फुटबल खेलिरहेको रहेछ।
तर तिमी बहाना बनाइरहेछौ किन?
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज धेरै दिनपछि फेरि भ्लग गर्दैछु। अनि सो आज चाहिँ हामी अहिले यो ओमनको बर्का भन्ने ठाउँमा छौँ। अब हामी यहाँबाट चाहिँ हामी एउटा बिचमा जाँदैछौँ होइन, त्यहाँको तपाईँहरूलाई पनि त्यहाँको भ्यूहरू म तपाईँहरूलाई देखाउँदै गर्छु। अनि यो चाहिँ हाम्रो डोमिनोज बिल्डिङ हुन्छ, केटाहरू आउँदैछ। अनि के छ केटा हो? अनि टक्क लाएर यहाँको तपाईँहरूलाई भ्यू पनि म देखाउँछु। अनि यहाँ चाहिँ रोड चाहिँ यस्तो छ, यहाँ चाहिँ यो डोमिनोज बिल्डिङ हो। यता त मस्जिदै छ, यो पछाडि मस्जिद हो। यता पनि यो पुरै यतातिर त सबै ओमानीहरूको घर छ। यहाँ ब्युटी पार्लर पनि छ टक्क। यहाँ चाहिँ लेडीहरू यहाँ पुरै पार्लरमा टक्क मेकअप गर्न आउँछ। अनि सो गाइस अब चाहिँ हामी सिधै म बिचतिर लाग्छौँ।
बिचतिर लाग्ने हो।
अनि हाम्रो एन्सरी साथी छ, साथी के छ?
ठिक छ, ठिक छ हौ।
ठिक छ नि होइन?
हजुर।
अनि के अरे 3 बजी आउँछु भनेर 4 बजी आइदिने होइन? ल ल साथीहरू, अब म सिधा तपाईँहरूलाई बिचतिर देखाउँछु त्यहाँ कस्तो हुन्छ, राम्रो राम्रो म भिडियोहरू क्याप्चर गर्छु, हेर्दै गर्ने होला है त।
हामी रेडी हो गाइस, हामी रेडी हो।
ल ल साथीहरू अब हामी चाहिँ जाँदैछौँ हाम्रो लोकेसनमा चाहिँ। ट्याक्सी आयो त, ट्याक्सीमा जाने हो कि
भएर जाने उहाँ साथी आउँछ कि तर
हो? अब हामी चाहिँ साथीहरू अब हाम्रो गन्तव्यमा जाँदैछौँ। त्यहाँको भ्यूहरू कस्तो हुन्छ म देखाउँदै गर्छु। अब जान त धेरैचोटि गइयो त्यहाँ, तैपनि अब धेरै नै टाइम भइसक्यो होइन। अब यसो घुम्न नि पऱ्यो, काम गर्दा गर्दा अब काममा पनि अब वाक्क दिक्क थुक्क हुन्छ होइन। अनि त्यही भएर घुम्न पर्छ जिन्दगीमा होइन।
इन्जोय गर्नु
जिन्दगीमा पैसा के अरे पैसा कमाओस् या नकमाओस् तर घुम्न चाहिँ पर्छ है।
सही हो, सही
र घुम्ने भनेर फेरि अति घुम्ने पनि होइन, टक्क एउटा विकली वान डे चाहिँ यसो टक्क लाएर घुम्नुपर्छ। अनि त्यही हो साथीहरू, अब यस्तै छ परदेशी लाइफ होइन। न दसैँ न तिहार, हाम्रो लागि दसैँ तिहार भनेको त्यही छुट्टी हो होइन।
हो, सही हो, सही।
अब त्यही भएर बिरालो गएको त भित्र त यार।
जुस बनाउँदैछ, जुस बनाउँदैछ हेर।
ल साथीहरू बिरालो हेर न यहाँ भित्रको, यहाँ मान्छे छैन यी, यसरी बिरालो नै यहाँ भित्र पस्यो यार।
जुम गर्नु।
त यस्तो नि हुन्छ यार। साथीहरू अहिले चाहिँ हामी टक्क ट्याक्सी स्टेसनमा छौँ।
कारहरू लाग्छ नि।
अनि यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। हाम्रो त साथीहरू अहिले त टक्क यहाँ फोटोसुट भइरहेछ साथीहरू। अहिले चाहिँ हाम्रो यहाँ माहौल चाहिँ यस्तो छ, यहाँ पुरा बिल्डिङ भइरहेछ है। बिचरा यस्तो गर्मीमा कसरी काम गर्छ यार, यस्तो त्यो गर्मीमा पनि काम गरिरहेछ। यहाँ पुरा ठुलो बिल्डिङ सुरु हुँदैछ। जामको व्यवस्था यस्तो छ। ल सुट हान न, मेरो नि यसो रेकर्ड हान मेरो पनि। अब हामी त साथीहरू अहिले चाहिँ हामी साथीको वेटिङमा छौँ, एकजना साथीको। त्यसपछि साथी आएपछि चाहिँ हामी सिधै बिचमा जान्छौँ ल। ट्याक्सी त यहीँ छ, हामी ट्याक्सी पार्किङबाट सिधै यहाँबाट 15 मिनट जति लाग्छ। त्यहाँको भ्यूहरू म तपाईँहरूलाई पनि राम्रो राम्रो देखाउँछु। आज धेरै दिनपछि भ्लग बनाइरहेको, कस्तो बोल्न पनि आएको छैन यार, होइन? त्यही भएर साथीहरू जो जसले पनि यो भिडियो हेरिरहनु भएको छैन मनदेखि नै धेरै धेरै धन्यवाद है। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, यहाँ चाहिँ पुरै ओमनीहरू पनि छ यहाँ पुरै सब। यिनीहरूको त हाम्रो जस्तो ढाका टोपी हुन्छ क्या, सबैले हेर्न सक्नुहुन्छ, ढाका टोपी छ सबैको टाउकोमा होइन। हाम्रो चाहिँ अर्कै हुन्छ होइन। अब हाम्रो पाल्पाली ढाका टोपी हुन्छ होइन, अनि यहाँ चाहिँ अर्कै टाइपको हुन्छ ढाका टोपी। जस्तो बुढाहरूले पनि यङहरूले पनि सबैले ढाका टोपी लाउँछ क्या यस्तो। अनि त्यही हो, यहाँको म फर्स्ट टाइम आउँदाखेरि चाहिँ के सोच्थेँ भने सबैको टोपी देख्छु मैले टाउकोमा होइन, अनि टाउकोमा देख्छु यो त यार हाम्रो नेपालको जस्तो टोपी छ भनेर म पनि ठिस हुन्थेँ क्या। यस्तै छ हेर। अब हामी साथीको वेटिङमा छौँ। अब यहाँबाट म तपाईँहरूलाई सिधै यहाँ गएको बिचहरू देखाउँछु, हेर्दै गर्नु होला तपाईँहरूले पनि।
400
400
त्यहाँबाट हिँडेर जाने क्या
400 400 हुन्छ हुन्छ।
यिनीहरू छोडिन्छ कि उनी भित्रै घुसाइदिन्छ यार।
भित्र 300।
मेने सेम सेम
आधा अर्बा खब्बा तला तला त मामुस्किल वाहद वाहद आदमी 400।
मिनी सोक सोक सेम सेम दाखिल यता आउने के बाहर 400 मिनी सोक।
300 300 बार।
ल ल ल ओके म हुन्छ साथी।
अलिकति त
अनि के छ अनि, ठिक छ नि होइन?
एकदम ठिक छ यार, एकदम
सुट गर्दा के प्रब्लम हुन्न नि?
के प्रब्लम हुने हौ?
ल ठिक छ यार। अनि कहाँ रुम चाहिँ बङ्गाली मार्केट हो?
होइन नि हौ, तेरिका डोमिनो नि
कहाँ हो रुम? डोमिनोज हो?
अँ
अनि यता कता गएर आयो त?
3 नम्बर फ्लोर।
Time pass
ए ल ठिक छ, ल ल। अब हाम्रो गन्तव्यतिर के अरे इन्ट्री हुनु पऱ्यो। अलिकति लेट भयो जस्तो फिल भइरहेको छ, तै पनि ठिक छ टाइम होइन?
भोलि 5 बजे ड्युटी हो सर।
हो र? ल ठिक छ, ल ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ 15 मिनटको बाटो होला, धेरै टाढा त छैन। त्यहाँ गएपछि त्यहाँको भ्यूहरू पनि कस्तो छ
के साथ हिँडेछ।
देखाउँछु।
आधा घन्टा पहिले खबर गर्नु भनेको हिँडिसकेको
ए यार नम्बरै छैन, झन् हरिदाइसँग रहेछ र। मैले भित्र हाल, भित्र हाल, बुढो भित्र हाल, हाल बुढो हाल।
भित्रै यो बिल्डिङ पनि नयाँ बनेछ क्या, पहिला थिएन क्या।
कहाँ नयाँ अस्ति भएर थियो
थियो र यो थिएन क्या पहिला।
बिल्डिङ थियो तर उस रेडी थिएन कि।
यो पनि खतरा रहेछ त।
हाम्रो वासस्थान आइसकेको छ, अब यहाँ बस्नुपर्ने हुन्छ। आज रातभरि अलिकति त्यो कटाउनु पर्ने हुन्छ।
ल साथीहरू, ल हामी चाहिँ आइसक्यौँ। यो त पुरा पुलिसको के अरे बोर्ड पनि रहेछ क्या यहाँ है।
त्यो मान्छे डुबेर निकाल्ने होला नि त।
ल साथीहरू, ल हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ साथीहरू। केही त मिसिङ छैन नि केटा हो?
समीरले ल्याएको, समीरले पैसा दिन्छ।
यहाँ झोला लियो समात त, यो सुट हान। क्यामेरा हातमा क्यामेरा परेछ।
अब के गर्ने, पैसा कति
400 400।
भनेपछि 400
हेर पैसा गिन्ती गर्दैछ।
कति दिन पऱ्यो ल? 800,
हामी दुईजनाको 800 ए भयो।
1600 चाहियो होइन?
त्यहाँ कति हो?
त्यो पकड।
दुईजनाको 800 भयो, तिनजनाको हुन्छ
दुईजनाको 800 भयो, तिनजनाको
तिनजनाको 1200
1200 भयो।
1200।
उसलाई दिन्छु।
अनि ल ल्यो,
म त सबै पैसा अझ माग्दैछु अरे मैले।
जम्मा गरे पनि उसको नसक्ने
कहाँ जाऊ, पैसै छैन।
हाम्रो ह्यान्डसेस चाहिँ होइन,
पैसा छैन,
हाल हाल हाल।
म खुल्लै छैन, 200 मात्र छ मसँग त,
पैसा चाहिएन लोड भयो हुन्छ यार।
मसँग छैन खुल्ला।
केटाहरूले चाहिँ पैसा जम्मा गर्दैछन् यहाँ होइन,
200 छ।
500 त्यो एक रियाल ल्याउनु न, त्यो राख्नु अलि उसलाई फर्काइदियो हुन्छ नि त। हजुरले दिनुहुन्छ उसलाई 800, 4 600 दियो हुन्छ त्यो राखेर। ल
ल ल यो राख पऱ्यो, 600 दिनु पऱ्यो होइन?
600 दियो हुन्छ,
अब यहाँबाट जाने बेलामा मिलाइदिने नि।
भरे बिर्सेको।
400 कि 600 होइन।
खुल्ला माफिया, चेन्ज माफिया। 1600 भने 2 रियाल गिभ अर्बमिया
एक सय दिएर 500 माग्दा हुन्छ नि, 100को चेन्ज होला नि, 500 उसको त हुन्छ।
माफी चेन्ज छ र।
त्यो रियाल माग्नु त्यो 5 एक रियाल ल ल इन्जोय गर।
ल भएन। ल भनेपछि उसले
उसलाई मैले 400 दिनु पऱ्यो क्या
कसलाई
ल जाम। ल
तिमीलाई क्या।
Welcome
यहाँबाट दिइहाल्ने।
ल साथीहरू, ल अब चाहिँ हामी चाहिँ टक्क लाएर
to Marina Beach guys.
ल आजको यही हो हाम्रो वासस्थान।
पुरा यहाँ त यार पुरै
त माछा पारेर खाएछ त यार,
कहाँ
पानीमा रहेछ यार।
है, यसले त माछा पनि खाइरहेछ क्या, यसरी खान पाइरहेछ। अनि कहाँ जाओस् त, यो ठाउँ छोडेर जाँदै जान्न। ल साथीहरू, यहाँ पुलिसको बोर्ड पनि रहेछ, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ चाहिँ? यस्तो छ यहाँ चाहिँ। यहाँ पुलिसहरूको बोर्ड पनि दुईवटा, त्यो दुईवटा टन्नै रहेछ, 4-5वटा रहेछ। त्यो चाहिँ लास्ट ठुलो बिच रहेछ क्या, बोर्ड रहेछ क्या। यहाँ टुरिस्टहरूको पनि पुरै व्यवस्था छ। हेलो हेलो, यो यसलाई चाहिँ हामीले के भन्छ, बोक्सी बिरालो भन्छ नेपालतिर है। कस्तो देखेछ साथीहरू, लुक्स चाहिँ खतरा देखेछ नि।
फोटो
एउटा फोटो पुरै घुम्दैछौँ, तपाईँहरूलाई राम्रो राम्रो म भिडियो भ्यूहरू राम्रो राम्रो देखाउँछु। यो त ओमनको फ्ल्याग भइहाल्यो, यस्तो छ। अब हामी उतापट्टि जानु पऱ्यो होइन?
ढुङ्गा माथिबाट, यो ढुङ्गा माथिबाट चढ्ने के।
हाँ, ढुङ्गा माथिबाट उतापट्टि जानुपर्छ क्या। यहाँ त पुरै पुलिसै पुलिस रहेछ यार। सिसी क्यामेरा कत्रो हो यार, डरै लाग्दो त। मैले भिडियो किन गरिस् भनेर हाल्दैला भन्डर। के गर्ने, यस्तै छ। यहाँ चाहिँ पुरै कत्रो बिल्डिङ बन्न लागेको होला यार, राम्रोसँग बनेकै छैन।
त्यहाँ पहाड हेर,
पहाडहरू पनि हेर्न सक्नुहुन्छ। यो ओमानमा पनि ठुल्ठुलो पहाडहरू छ क्या। ढुङ्गा त साथीहरू यस्तो चट्टान डेन्जर ढुङ्गा छ त यार। ल त्यहाँ पनि फुटबल भइरहेको रहेछ। कहाँ गयो केटाहरू? केटा हो उता त जाऊँ न, उता त जाऊँ न। ल साथीहरू, यहाँ फुटबल पुरा फुटबल खेलिरहेको रहेछ। हामी त त्यहाँ जानुपर्छ।
पानी कम छ, पानी कम्ती छ।
पानी कम्ती छ है।
त्यहाँसम्म पानी हुन्छ जहाँ फुटबल खेलिरहेको।
ल जाऊँ न जाऊँ त्यहाँ।
तल झर्ने चाहिँ कसरी हो यार, कहाँबाट झर्ने त तल यार?
यहाँबाट झर्ने हो नि।
हाँ चिप्लो न चिप्लो होला, अलि अलि उताबाट जाऊँ न, डेन्जर छ यार यहाँ त। मोबाइल र अरू के भित्र पस्यो भने त निस्किने सम्झिने मात्र होइन त। ल यहाँबाट तल झर्नु पर्ला जस्तो छ है। ओए ए बा के हो यार यो त यार। एन्सरी समात त यो सुट हान है, सुट हान। ओए ल ल्याऊ साथीहरू, ला डेन्जर छ यार यो त। एक गेम वा के अरे के भन्छ यार, गेम फिनिस भन्छ नि, त्यस्तै भइरह। ए एक मिस गेम फिनिस भयो साथीहरू।
One mistake game over.
चिप्लो त छ, चिप्लो नभओस् कि, चिप्लो भयो भने त लड्छ क्या केटा। राम्रोसँग आऊ है केटा,
न ढल्छ।
यहाँ चिप्लो पनि हुनसक्छ होइन। यो च्यालेन्ज गेम हो क्या यो। अब सोच, उहाँ आऊ यहाँ
हामी आउँदा यहाँसम्म पानी हुन्छ।
हो साथीहरू, यस्तो त छ अनि हेर्नु सक्नुहुन्छ।
एउटा आइफोन भेट्नु नपाए पनि हुन्थ्यो, फोटो खिच्नु।
के भन्छ केटाहरूले, च्यालेन्ज गरेर आइयो यार।
हे केटा सर्प कति धेरै गोटामा
गङ्गाटा है, आम्मामा यो त यार केटा गङ्गाटा हेर्नु न यहाँ, यस्तो गङ्गाटा छ यार यहाँ त यार। ए यता नि छ, यता नि छ।
हे भगवान्, आइफोन भेटियोस् डिब्बैसँग अगाडि।
यो खोलामा त के भन्छ, के गोल्ड भेटिनु पर्ने हो क्या, 1 किलोको गोल्ड।
इसको बोलता है समुन्दर मालुम। ए भाइ साहब,
तल झर, तल झर।
तल नझरी सिधै हुने कि यहाँ यता गिलो छ यहाँ त।
गिलो छ यहाँ?
होइन, त्यस्तो मजाले हिँड्न
ल ल ल, उता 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 सुट हान्न भन्दा त यतै हान्दा ठिक हुन्छ त यार। हाँ फोटो हान्न पर्यो। ल साथीहरू, अहिले चाहिँ हामी रातिको लगभग लगभग 5:30 5:45 भइसक्यो। अनि यहाँ फोटो सोटो सुट गरेर नि भइसक्यो। अब हामी सिधै रुमतिर जान्छौँ। अनि रुममा गएर पनि फेरि के छ भने अहिले 12:30 बजे चाहिँ साथीहरूको चाहिँ फुटबल छ। त्यहाँ फुटबल पनि म तपाईँहरूलाई देखाउँछु त्यहाँको फुटबल। अब राति सबै ड्युटी सकेर आएर चाहिँ अनि बल्ल फुटबल स्टार्टिङ गर्ने भनेछ। म फुटबलहरू पनि म तपाईँहरूलाई हल्का क्लिप देखाउँछु, हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी सिधै रुमतिर जानेतर्फ लाग्छौँ, हेर्दै गर्नु होला। बाई। ल जाँदैछौँ साथीहरू, अहिले चाहिँ यता पनि अलिअलि जाडो जाडो सुरु भयो।
रमाइलो भयो आज चाहिँ साथीहरू होइन, धेरै दिनपछि बाहिर हिँड्यो। अनि लगभग लगभग 1.5-2 महिनापछि बाहिर घुम्न हिँडेको। जहिले अब त्यही त हो होइन, आनन्द अब कहिले छुट्टी आउला र आनन्द सुतम जस्तो हुन्छ। जहिले एउटै रुटिन के गरिरहनु। अनि यसो बाहिर निस्किदिएको आज खुसी लाग्यो। यसो भ्लग पनि बनाउन पाएँ। यस्तो छ अहिले चाहिँ, केटाहरू जाँदैछन्। कुन गाडी हो यार यो, त खतरा छ त यार। के हो क्यामेरा हाल्ने ठाउँ छ क्या यार, यो त खतरा रहेछ त। यस्तो देखिन्छ।
एउटा फोटो हान्नु थियो यस्तै भएको।
साथीहरू अहिले चाहिँ हामी रुममा आइसक्यौँ होइन, घुमघाम गरेर। अनि इन्डिङ गर्न नि बिर्सेँ साथीहरू होइन। अनि जो जसले पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने मनदेखि नै धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि छिटोभन्दा छिटो अझै एउटा राम्रो भ्लग लिएर आउँदै गर्छु, हेर्दै गर्नु होला। किप वाचिङ, किप लभिङ है। सबैलाई बाई बाई।